तपाईहरु इनर्जीको बिल तिर्नुहुन्छ भने यो भिडियो तपाईको लागि हो। विशेष गरी तपाईले हेरिराख्नु भएको होला, तपाईको ग्यास र इलेक्ट्रिसिटीको बिलमा तपाईले कति युनिट चलाउनु भयो त्यसको बाहेक तपाईलाई स्ट्यान्डिङ चार्ज भनेर पनि पैसा लिने गरिएको हुन्छ, हैन। यो पैसा चाहिँ तपाईको दिन गन्तीले पैसा लिने पैसा हो, जुन चाहिँ धेरै मान्छेहरू अपसेट भइरहेको छ। यो चाहिँ हुनु हुँदैन भनेर चाहिँ सरकारलाई दबाबहरू पनि दिन खोजिराखिएको छ। र यदि यो स्ट्यान्डिङ चार्ज हट्यो भनेदेखि चाहिँ एभरेजमा 300 पाउन्ड पैसा चाहिँ वर्षमा जोगिन्छ भन्ने चाहिँ आकलन निकालिएको छ, हैन। तर त्यसो भए पनि के हुन्छ त तपाईहरुलाई म बताउँछु है। ठ्याक्कै तपाई हामीले त्यति नै पैसा जोगाइन्छ भन्ने चाहिँ हुँदैन, किनभने गभर्मेन्टले अथवा सो पक्षले के गर्छ भने one way or another way भन्छ नि, हैन, उनीहरूले प्रफिट त बनाउनु पर्यो। सो त्यसको लागि के गर्छ त भन्ने फेरि अर्को आकलन गरिएको छ भनेदेखि स्ट्यान्डिङ चार्ज एबोलिस्ड नतिराइए पनि त्यो पैसा चाहिँ युसेजमा यानि कि त्यो पर युनिटमा चाहिँ प्राइस अप गर्छ भन्ने कुरालाई चाहिँ हैन आकलन गरिएको छ र त्यो धेरै मात्रामा सही हुन पनि सक्छ, हैन। त्यसो भएको हुनाले गर्दाखेरि के देखिन्छ भने यदि तपाई कम इनर्जी चलाउनुहुन्छ भनेदेखि अथवा बाहिरतिर गएको गएकै गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईलाई चाहिँ स्ट्यान्डिङ चार्ज नराख्दाखेरि सस्तो पर्न गयो, सुलभ हुन गयो। तर यदि फेरि धेरै मात्रामा चलाउने मान्छेलाई चाहिँ अलिक बेसी हैन भार पर्ने मैले चाहिँ देख्छु। तपाईले के देख्नुहुन्छ? तपाईको राय पनि व्यक्त गर्नुहोला। र यदि तपाईहरू स्ट्यान्डिङ चार्जको बारेमा म अर्को भिडियोमा नालीबेली केलाउने छु। यसको बारेमा जानकारी लिनको लागि लाइक, फलो र सेयर गर्न नबिर्सिनुहोला।